अन्यहासेयो, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सधैँ तपाईहरुलाई इफिक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको रिजल्ट आइसकेको छ र रिजल्टमा चाहिँ तपाईहरुलाई मैले कट लाइन 38 हुन्छ भनेको थिएँ भने 38 कट लाइन चाहिँ मिल्न गएको छ र तर म्याक्सिमम विद्यार्थीहरूले चाहिँ कट लाइन 37 अथवा 36 हुन्छ भनेको थियो भने आज मैले पनि तपाईहरुलाई चाहिँ 37 कट लाइन चाहिँ किन हुन सकेन भन्ने विषयमा चाहिँ तपाईहरुलाई जानकारी दिने भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिन भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको रिजल्ट पब्लिस भइसकेको छ र जसमा चाहिँ हाम्रो 8965 जना विद्यार्थीहरू पास हुनुभएको छ। त्यसको मतलब चाहिँ जो जो विद्यार्थीहरूले 38 ल्याउनु भएको छ, 38, 39 र 40 ल्याउने विद्यार्थीहरू चाहिँ पास हुनुभएको छ भने चाहिँ 37 भन्दा मुनि ल्याउने विद्यार्थीहरू चाहिँ फेल हुनुभएको छ। यो हाम्रो एक्जाम चाहिँ वैशाखको 31 गतेदेखि साउनको 16 गतेसम्म लगभग हाम्रो 2.5 महिना एक्जाम चलेको थियो भने यसमा चाहिँ हाम्रो लगभग 79,000 जना विद्यार्थीको चाहिँ एक्जाम भएको थियो। यसमा पनि हाम्रो अनि लगभग 8-9 हजार जना विद्यार्थीहरू चाहिँ एब्सेन्ट भएको थियो र लगभग हामीले हेर्ने भने चाहिँ 70,000 जना विद्यार्थीले एक्जाम दिनुभएको थियो। र अहिले चाहिँ तपाईहरुलाई यो कोरियन भाषाको चाहिँ जुन पहिलो चरणदेखि नै एक्जाममा क्वेसन कस्तो आएको थियो, कटलाइन कति हुन सक्छ र तपाईको स्किल टेस्ट सम्बन्धी सम्पूर्ण कुराहरूको इन्फर्मेसन दिइरहेको थियो भने चाहिँ पछिल्लो समय जुन दोस्रो चरणको एक्जाम चलेको थियो, दोस्रो चरणको एक्जाम चल्दै गर्ने क्रममा पनि मैले चाहिँ तपाईहरुलाई कटलाइन 38 हुन सक्छ, पहिलो चरणमा 37 भनेको थियो, 37 पनि मिलेको थियो भने चाहिँ दोस्रो चरणमा हाम्रो कटलाइन चाहिँ 38 हुन सक्छ भनेको थियो भने तर पछिल्लो समय जुन दोस्रो चरणको एक्जाम चलिरहेको थियो अन्तिम अन्तिममा चाहिँ क्वेसनहरू अलिकति धेरै नै गाह्रो आइरहेको थियो र म्याक्सिमम विद्यार्थीहरू 37 कटलाइन हुन्छ र कति विद्यार्थीहरूले चाहिँ 36 हुन सक्छ भनेको थियो भने चाहिँ अहिले पछिल्लो समय जुन 37 कटलाइन नभएर 38 कटलाइन भए पछाडि चाहिँ थुप्रो विद्यार्थीहरू चाहिँ अलिकति निराश, त्यसै गरी चाहिँ अलिकति सुरुमा 37 भए पछि 38 भइसके पछाडि चाहिँ विद्यार्थीहरू एक तरिकाले भन्दाखेरि चाहिँ मनोबल गिरेको र अनि उहाँहरू चाहिँ रिसाइरहेको अवस्था पनि छ। र तपाईहरुले मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ 37 र 38मा चाहिँ खासै केही पनि फरक चाहिँ होइन। तपाईहरु 37 ल्याउने विद्यार्थीहरू पनि तपाईहरु कमजोर चाहिँ होइन, तपाईहरुलाई एउटा लकको कारणले गर्दाखेरि चाहिँ भनौँ 37 38 ल्याउने विद्यार्थी भनेको चाहिँ त्यस्तो नर्मल विद्यार्थी अथवा मेहनत नगरेको विद्यार्थीहरूले चाहिँ ल्याउन सक्दैन। तपाईहरुले पनि मेहनत चाहिँ गरेको, तपाईहरु पास हुनुपर्ने हो। तर अब कोरियन भाषामा चाहिँ थोरै अहिले सामाजिक सञ्जालहरू पनि भाइरल भइरहेको छ कि लकले पनि साथ दिनुपर्छ। लकले साथ दिँदाखेरि कति विद्यार्थीहरू 32, त्यसै गरी 34, 33 मिलाएर पनि विद्यार्थीहरू पास भएर गइरहेको छ भने चाहिँ अस्ति हाम्रो जुन सिप बिल्डिङमा भएको थियो, सिप बिल्डिङमा पनि 38 कटलाइन भएर चाहिँ 37 मिलाउने विद्यार्थीहरू फेल हुनुभएको थियो भने अहिले फेरि म्यानुफ्याक्चरिङको दोस्रो चरणमा पनि 37 ल्याउने विद्यार्थीहरू फेल हुनुभएको छ। र यसमा चाहिँ तपाईँहरूले मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ कोरियन भाषा पास गर्नका लागि चाहिँ प्राय पहिलो वर्षै हाम्रो यत्रो वर्षको अनुभवमा चाहिँ पहिलो वर्षै विद्यार्थीहरूलाई पास गर्न अलिकति गाह्रै हुने गर्दछ। त्यही भएर तपाईँहरूले जो 37 36 लिएर जुन विद्यार्थीहरू फेल हुनुभएको छ उहाँ विद्यार्थीहरूलाई सर्वप्रथम चाहिँ तपाईँहरू हरेस नखानुहोला। तपाईँको असफलता भनेको नै सफलताको चाहिँ प्रतीक चाहिँ हो। तपाईँहरूले जुन तरिकाले मेहनत गरेर पढ्नु भएको छ यो कोटा त फेरि जुन खुल्ने नै हो कोरियन भाषाको होइन, 29सम्म हाम्रो चाहिँ एग्रिमेन्ट रहेको कारणले गर्दा चाहिँ खुल्छ। त्यही भएर तपाईँहरूले अब निराश भएर छोड्ने भन्दा पनि तपाईँहरूले यत्रो मेहनत गरिसके पछाडि अब तपाईँहरूले यति धेरै मेहनत चाहिँ गर्नु पर्दैन। एउटा कुनै तपाईँहरू काम गरिराखेर पनि तपाईँको पढाइलाई चाहिँ कन्टिन्यू गरेर अनि एक्जामहरू तपाईँहरूले कन्टिन्यू गरेर क्लासहरू लिएर पहिला जुन तरिकाले मेहनत गर्नुभयो त्यो तरिकाले तपाईँहरूले मेहनत गर्नु पर्दैन। र गर्नु भएको छ उहाँ विद्यार्थीहरू अथवा 36 ल्याउनु भएको छ उहाँहरूले चाहिँ फेरि गिभअप गरेर अरूतिर जानुभयो भने चाहिँ तपाईँहरूलाई झन् लस हुन्छ। त्यही भएर चाहिँ कोरियन भाषामा चाहिँ पहिलो वर्षमा पास गर्न अलिक गाह्रो गाह्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले फेरि कन्टिन्यू गर्नु होला भन्दै र जति विद्यार्थीहरूले 37 कटलाइन हुनुपर्ने भन्नुभएको थियो र मैले थियो, तर कस्तो भयो भन्दाखेरि चाहिँ 37 कटलाइनमा चाहिँ धेरै विद्यार्थीहरूले 37 मिलाएको थियो, जसले गर्दाखेरि चाहिँ त्यो जुन 37 वालाहरूलाई पनि समेट्दाखेरि 13-14 हजार भन्दा ज्यादा विद्यार्थी पुग्ने भएको र त्यो क्यालकुलेसन नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ लगभग हाम्रो कोटा भनेको केन्द्र चरणको लागि गरेर चाहिँ लगभग पछि 2000 थपेर लगभग 20,000 जति कोटा छ भने तपाईँहरूलाई 13-14 हजार पास गराउँदा र उता फेरि अनि अगाडिको 5,500 पास गराउँदाखेरि 19-20 हजार चाहिँ त्यहीँ पुग्ने भएको कारणले गर्दा अलिकति समस्या हुन्थ्यो। त्यही भएर चाहिँ 37मा धेरै विद्यार्थीहरूले मिलाएको र त्योलाई चाहिँ लाँदाखेरि फेरि नमिल्ने क्यालकुलेसन भएको कारणले गर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ तपाईँहरूको 37 कटलाइन भएन र 38ले क्यालकुलेसन गरेर कटलाइन गर्दाखेरि चाहिँ ठिक्क 8,965 जना पास भएको छ, जसले गर्दाखेरि चाहिँ अब तेस्रो चरणमा पनि कति विद्यार्थीहरूले चाहिँ कोटा कति हुन सक्छ भनिराख्नु भएको छ। त्यही भएर अब तेस्रो चरणको लागि पनि कोटा राख्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ लगभग तेस्रो चरणलाई त्यो 4500 देखि 5000 कोटा पर्न जान्छ। त्यो क्यालकुलेसन गर्दाखेरि चाहिँ 38 कटलाइन राख्नुपर्ने भएको कारणले गर्दाखेरि जहाँसम्म लाग्छ 38 कटलाइन हुनुभयो अलिक 37 ल्याउने विद्यार्थीहरू चाहिँ अब एक मार्क्स नपुगेर अलिकति धेरै नै अलिकति हुन्छ नि डिप्रेसमा गएको हामीले हाम्रै विद्यार्थीहरू पनि कति भेटेको छ। त्यही भएर यो कारणले गर्दाखेरि जहाँसम्म लाग्छ हाम्रो 37 कटलाइन हुन सकेन। जे होस् जति तपाईँहरू विद्यार्थीहरू फेल हुनुभएको छ तपाईँहरू पनि असफल होइन अथवा तपाईँहरूले मेहनत कम गरेको चाहिँ होइन, तर कोरियन भाषामा चाहिँ थोरै लकले पनि साथ दिनुपर्ने भएको कारणले गर्दा यो पालि भएन। तर असफलता नै तपाईँहरूको चाहिँ सफलताको लागि चाहिँ एउटा फेरि चाहिँ तपाईँहरूलाई फिल हो। त्यही भएर कोरियन भाषा पास गर्नको लागि चाहिँ कन्टिन्यू लागिराख्नुपर्ने भएको कारणले गर्दा तपाईँहरू हतोत्साहित नभइकन फेरि आफ्नो तपाईँहरूले क्लासलाई चाहिँ कन्टिन्यू गरेर फेरि चाँडै नै तपाईँको 2.5-3 महिनाभित्रमा फर्म खुल्न सक्ने सम्भावना रहेको छ। त्यही कारण तपाईँहरू फेरि राम्रोसँगले प्रिपेयर होला भन्दै मलाई चाहिँ जहाँसम्म चाहिँ किन कटलाइन भएन भन्ने सम्बन्धी चाहिँ मलाई आफ्नो लागेको तपाईँहरूलाई कुरा जानकारी गराउँदै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियो के बुझ्नु भने कमेन्ट गर्नुहोला। त्यसो भए हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। हस्त धन्यवाद।